घर घर पुगेर हेर्नु।
अबै के हो यो?
नयाँ माछा।
Hi guys.
बराली आयो तपाईँहरूलाई देश। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Lily. के हो यो? नस्पति नि, इङ्ग्लिसमा के भन्छ यसलाई? सो गाइस, अहिले भर्खर यहाँ गाडीबाट नामियो, अब कच्चा रोड हिँड्नु पर्दैछ होइन। सो गाइस, फाइनली घर आइपुग्न आँट्यो होइन। जङ्गल रास्ता हिँड्दा हिँड्दा गरेर मकै बगान, this is call मकै बगान, मकै। गाइस हेर्नु, मेरो बुढा माछा मार्नु भनेर कुदेर जानुभएको, अँधेरो अँधेरो आइसक्यो। अहिले 5 बजिसक्यो नि त। ओ माछा पर अरे, माछा माछा हेर्नु हेर्नु गाइस, छैन माछा।
अब घर त
नयाँ माछा।
Hi guys.
Hello भनिदिनु न।
यहाँ उठाउ न माछा।
त्यही त उठाएँ माछा, लोकल माछा अरे, नयाँ माछा नि छेमा।
नदी आउँदैछ, भर्खरै हान्ने मारेको भन।
ठिकै छ, यो सानोमा त थाप्नुपर्छ त अनि यतै। ठुलो जग्गामा थाहा यो त मेन जग्गा आएको छ माछाको, यताबाट पनि आउँदैन।
अब कत्रो बराली निस्किन्छ गाइस, हेर्नुलाई यहाँ।
यहाँ ठुलो छ बराली, यहाँ देखाउनु न यहाँ।
यहाँ।
यहाँ हेर न।
होइन, रिजल्ट त उहाँ आयो, हेर्नु बराली, हेर्नु बराली आयो। तपाईँहरूलाई देखेको छैन होला बराली।
गर्नु हुँदैन।
ए
एउटै मात्रै
नै पो रहेछ।
तिमी भन्दा त घरमा छु भने।
नै पो रहेछ। ओ छ माछा यहाँ भएको।
नदीमा आउनु पर्यो।
माछा, लोकल माछा।
उल्टा उल्टा सिधा गर त।
लाग्ने थाहा छैन लाग्ने।
गाडीमा सामान भाडा गाडीमा।
भिजाइदिएको त जाडो भयो होला।
यहाँ काकासँग आएर बसेको।
आयो अब चाहिँ रिजल्ट। अघिको चाहिँ ढाडे जस्तो भयो, यो पालि चाहिँ आयो होला ल।
ठुलो बराली आयो।
भक्कु आयो, भक्कु आयो, भक्कु आयो, भक्कु आयो।
एकबारमा यति आउँदा के पाइयो हौ? एकबारमा यति आउँदा।
ल जाउँ कान्छी बहिनी, बहिनी बहिनी जाउँ हिँड लु। माछा मार्नु हुँदैन बेसी, बेसी माछा माऱ्यो भने ज्वरो।
अट्याउँ गर्छ। घरमा हेरेर लुगा लगाइदिनु
ल जाउँ।
लुगा फेर्नु।
सो गाइस, यता हामीको माछा मार्ने चाहिँ अलिक खतरा, मतलब यति भर्तीले बराली भेटेन अरे, यहाँ आउनु भएछ बराली भेट्नुहुन्छ अरे नि। बढीमा हाई भनिदिनु त। कस्तो डेन्जरस बाटो हो, डर लाग्दो, लड भने त खुट्टै भाँचिन्छ होला नि बहिनी, होइन भन त, खुट्टा भाँचिन्छ होला नि। आइया हो, जाडो भयो, त्यही भएर तिमीलाई मैले ननुहाउनु भनेको थिएँ नि त।
तपाईँ कहाँ थियो?
म त गाडीमा आउँदै थिएँ नि त।
तपाईँ यहाँ आइपुग्नु
अँ।
म त हेर्छु, आइपुगेकै छैन।
ल बसेर हिँड्नु त, पार गरिदिनु यो सिरिप दादाले बोकेर पार गरिदिन्छ ल, अनि म आउँछु। ओ my God.
कताबाट आएको थियो यति कम्ती पानी थियो यताबाट।
ला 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 ला। अगाडि ल्याइदिनु। भर्खर आएको पानी। ल हिँड हिँड, अगाडि अगाडि हिँड ल।
एकदम।
हिँड हिँड, जाडो भयो।
खोप नभएर।
माछा मार्नु हिँड्नुको तपाईँ पनि आज नदीको माछा त सक्नै पर्यो माइजूहरूले। तल, अँ तल।
हस् छ त।
हाम्रो।
यहाँ नआइज न खुड्के यहाँ।
आगमबाट परेर खान सक्छु नि म। यताबाट पानी आएको छ त्यो।
साथीको फोन आयो। ओ खोइ साथी।
घर पुगेर हेर्नु। बाटै बाटोमा फोन हेर्नु भन्छ।
हेर
अयाक्कै घर पुगेर हेर्नु। माछा मार्नेहरू अरे के भन्नु, जेब चाहिँ निकालिराखेर हिँडिरहेछ। छिटो हिँड, तिमीलाई कोक्रीको देखिरहेको छु मैले यहाँबाट। काँडा निस्किनु।
रातहरूकोमा पनि जानुपर्ने मलाई रात।
दे न हौ, एकै थप्पडमा पुग्ने गरी।
जल्दी हिँड बुनु, जल्दी हिँड, कसकोमा जानुपर्ने अरे। गाइस लो गाउँ आइपुग्यो, गाउँ गाउँ।
ए बोलेको जान गरेर बोल्छ।
this is कल ओ वहाँबाट आयो अरे उता को हो? ऊ त आयो गर्ने काले काले भाइ नि।
सके पो मार्नु नि, यस्तो भन्नु नि त। सके पो मार्नु नि। यस्तो पाराले गर्छ त्यहाँ
अबै के हो यो भन्ने।
सातो त गयो एक समयमा।
कोतालो।
को हो त्यो बस्ने? सार्कीलाई बोला यहाँ लेख्नु फोन गरेर।
हे कठियाबारी, ला कुकुर त गयो त नि कठियाबारीमा। हँ
यो हामीहरूको मात्रै हो। भेनाले कहाँ छ र? उनीहरूको खेतीतिर
जान्दो रहेछ बहिनी पनि कठियाबारीमा नहिँड्नेलाई।
हाम्रो मामी
कहाँ छ उयो काकाहरूको चाहिँ?
हेलो हेलो निनो आइज अरे तेरो यहाँ भाउजूहरू आएको।
ओइ नआइज है, 50 रुपियाँ 100 रुपियाँ लिएर आइदिनु त्यहाँ। कहाँ गयो त्यो हिजोडा कता गयो?
सो साथीहरू, अहिले चाहिँ जस्ट म माइतमा आएँ। माइतमा आएको भिडियो चाहिँ बनाउनु पाइनँ, घरमा आएको भिडियो चाहिँ बनाएँ, तर घरमा चाहिँ भिडियो बनाउनु पाइनँ, त्यसको लागि सो सरी गाइस। नमस्ते भन्। यो चाहिँ मेरो दादाको छोरी, ठुलो छोरी।
नमस्ते।
नमस्ते, मेरो नाम नानु भन्।
बाई।
आइपुग्यौँ फिलहाल भनौँ न अब नि।
बाई।
कहाँ कहाँबाट पानीपुरी खाएको हेर तेरिको बाफ्रे त्यो।
अनि त्यही भएर अनि बाटोमा अनि काका स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म क्या मेरो माइती घरमा आएर भिडियो बनाएको त सबैजना पुरा नर्भस भइरहेछ। सो इग्नोर है त्यो नर्भसलाई चाहिँ।
यसै भएको छ भनेर।
सो लु काका, स्वागत छ काकालाई मेरो युट्युब च्यानलमा। अब अलिक के के भन्नुहुन्छ, लु कस्तो लाग्छ होला? तपाईँले मेरो युट्युब च्यानल हेर्नुभएको छैन तर पनि अब हेर्ने कोसिस गर्नु होला होइन। याददासको लागि अहिले म यतिको जवान छु, भोलि पर्सि बुढो पनि हुन सक्छु, त्यतिखेर हेर्न सक्छु। त्यतिखेर म एकबार युट्युबमा आएको थिएँ भन्ने हुन्छ कि हुँदैन भन्नु त? हो
होला सायद।
ल भाउजू भन्नु, अब भाग्नुहुन्छ मलाई भाइ छ भाग्छ भनेर। अनि ज्वाइँ सबको त मेचमा पनि भइरहेको रहेछ यता। अब देखाउनु त मेरो अनुहार चाहिँ देखाइदिउँ होला अब। सो गाइस, हामीहरूको भान्से चाहिँ यता हुनुहुन्छ, कता हुनुहुन्छ हौ? ओ भान्से चाहिँ यता हुनुहुन्छ। हजुरलाई स्वागत छ है मेरो युट्युब च्यानलमा।
म त सुँगुरको खिला बोक्ने भान्से पो त फेरि। खेती बाउले चाहिँ हेर्नु, महल छ भने चाहिँ हेर्नु। ए
चिन्नु होला को हो? मेरो दादा हो, उसको छोरी यहाँ एकदम के भन्छ तिते सिते लगाएर बनाउने खाले सब्जी बनाएको थियो। सो त्यही भएर अब सुरुमा चाहिँ त्यस्तै भयो होइन। अब जस
काकालाई खिलाउनु पर्ने थियो, साह्रो हड्डी दिनुपर्ने काका, हड्डी दिनुपर्ने।
शुद्ध शाकाहारी हो।
यताबाट यता हलाउँछ, यताबाट यता हलाउँदै खाउँछ।
छैन।
कसलाई पर्दैन।
यसो भन् नानु, फुपूको च्यानललाई like, comment, share and subscribe गरिदिनु होला भन्।
एक ग्लास ल्याऊ, ल्याउ न।
फुपूको
ए
च्यानललाई like, comment, share and
च्यानललाई like, comment, share
त्यो तल एउटा भाले थियो
subscribe
subscribe
भने बिक्री गर्छु
गरिदिनु होला।
गरिदिनुहोला।
भन्दै
बिन्ती छ भन हातले,
कसले?
रातो भालेमा
कससँग?
म छैन एउटा
बिन्ती छ भन्न हात ढोकेर।
लोकेको छेउमा?
बिन्ती छ पनि।
होइन यहाँ त्यो नजिक बार
भाइ त केही पनि भनेन।
साह्रो निमक चाहिँ कम्ती लाग्यो
भएर त्यो नकाटिङ खोलेको
this is कल
होला।
थिएन क्या।
तिते, तिते भन्छ होइन यसलाई नि, तिते।
ऊ त तल त्यो एउटा पूजा बनाएको थिएन, बनाएर त्यो नजिक यसमा बसेको छु नि,
अब कस्तो छ टेस्टिङ गरेर देखाउँ होला। खा नानु,
मिठो चाहिँ छैन।
बाख्रा साख्रा मऱ्यो।
के खाऊ खाने होला त।
तान।
पहिला उयो अबितको बाख्रा हेरेर बसेन।
मुला बुढो।
हँ?
मुला बुढो।
अँ, उसको बिक्री ठुलो वाले छ, रातो वाले छ।
भएन, यत्रो बनाएको छ।
त्यसको
टेस्टी छ नि, मलाई देखा यस्तो गर्नु।
तर ओभर लिन्छ नि त्यसले।
बेसी लिन्छ।
कसरी छ कुखुरा, लोकल कुखुरा?
अनि मलाई
लोकल कुखुरा छ बिक्री गर्नुलाई? 1 केजीको चाहिएको छ।
अब 1 केजीकै मात्र त कसरी भेट्छ त्यस्तो?
2 केजीको भए पनि हुन्छ।
हुन्छ, कोही बेसी पनि हुन्छ।
1.5 केजी, 2 केजी पनि हुन्छ। उयो
हेलो?
बिक्री गरिदियो भने नि पैसा त पाउँछ।
बाचा। यहाँ आइज।
मार्दै थियो।
गाइस, आपने त यो देखा ही नहीं होगा।
यो बुझ्दैन।
यो त देख्नै भएको छैन होला तपाईँले, के हो यो, होइन? यो चाहिँ लोकल माछा अरे हो, अहिले भर्खरै आउँदै गरेको रहेछ भेल। अनि सो अहिले धरेर मारेर अब यो पोलेर खानुपर्ने छ। अब यो माछा चाहिँ भुँडीभित्र जान्छ जस्तो लाग्दैछ, हेर्दाखेरि चाहिँ उफ्रिँदैछ। त पर्खिराख, उफ्रिराख त, अहिले उफ्रिराख। कति उफ्रिनु मन छ अहिले उफ्रिराख, चम्किराख, अहिले भुँडीमा गएपछि थाहा हुन्छ तँलाई। गाइस, यो चाहिँ लोकल माछा अरे क्या। अब यसलाई चाहिँ पड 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 गरेर भुटेर खानु पर्यो। माछा। माछा।
माछा।
यो माछा देखेको छैन होला कसले पनि। यो
के माछा?
यो।
डिँगे माछा।
कतिले देखेको छैन होला। यता छ, यता त के भन्नु पर्यो, यो मैले पोलेको माछा खै।
रातो माछा। ए, रातो माछा रहेछ।
अब्बो। कति बज्यो भन त? 3 बज? 3 बजे भन्छ। 3 बजे भन्छ। अहिले बजिसकेको छ 9-10 बजिसक्यो होला, रातिको 9-10 बज। सो हामीहरू अब चाहिँ हामीले भात खाएको छैनौँ नि। अनि यता टाइम पास आएको थियौँ। नाम, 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 मैले सकिनँ त नचल्नु। आया। सकिनँ।
हेलो गाइस, हेलो गाइस, हेर्नु, म चाहिँ आमाहरूले थालबाट जोड्छु, म भिडियो गर्दैछु। यो हामीहरूको घर हो, यो हामीहरूको कुकुर हो।
सो गाइस, अहिले हामी घरदेखि 6 बजी निस्किँदैछौँ गाडी भेट्नुको लागि। यो जङ्गल बाटो पार भएर गाडी भेटिन्छ। सो अहिले चाहिँ घर आइपुगेर 5-15 मिनट रेस्ट गरेर अनि दोकान जानुको लागि हिँडेको। अब के गर्नु, यस्तै छ जिन्दगानी। वाउ, फुल कति राम्रो है। सो गाइस, अहिले चाहिँ हामीहरू फाइनली घरबाट आएर पनि यहाँ रुममा पसिवरी अब ड्युटी जानु पर्यो होइन। हेर्नुहोस्, मेरो मुख कस्तो भइरहेछ हिँडेकोले गर्दा। सो आएर एकछिन ढल्क्यौँ, अनि ढल्केर, अनि यहाँ ढल्केर अहिले चाहिँ हेर्नु 8:26 भयो, तर देख्दैन अब। अनि अहिले यहाँबाट जानुपर्ने छ ड्युटी। सो यहाँबाट ड्युटी जाँदैछु म। अचानकले गयो, अचानकले आयो। गाइस, मैले भ्लग बनाउनु छोडिसकेको थिएँ, फेरि पनि मलाई भ्लग नबनाइ चित्तै बुझेन क्या। म त्यतिखेर बहुत बिरामी भएँ नि त होइन। म बहुत बिरामी हुनुको कारणले गर्दाखेरि मैले भ्लग बनाउनु छोडिदिइसकेको थिएँ, तर म छोड्दिनँ होइन। अनि अब यहाँबाट जानु छ। यो बाटो त कति बार देखाएको हजुरहरूलाई है। मेरो बुढा पनि आउनु हुँदैछ, ऊ आउनुहुँदैछ, जानु पर्यो। दिल मेरा पूछो। सो गाइस, अहिले चाहिँ फाइनली म दोकानमा आइपुगेँ। So new video, new day, new vlog video बनाउने कोसिस गर्छु। राम्रो भए पनि, राम्रो नभए पनि भिडियो ल्याउनु चाहिँ कोसिस गरिरहेको छु। भिडियो बनाउनु ओर्नु होइन, कोसिस गरिरहेको छु। यो राम्रो लाग्ने नलाग्ने त त्यो त तपाईँहरूको कुरो र भिडियो बनाउने मेरो कुरो। मेरो भिडियो राम्रो लाग्यो भने like, comment and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.